आमा, सुन्छौ र के सुन्न सक्छौ र यो काल कोठीको कथा, यो मेरो व्यथा, यो मेरो दुर्भाग्यको व्यथा। तिम्रो कोखको घाउ आज बल्झेको छ आमा, तिम्रो कोखको घाउ आज बल्झेको छ आमा। ओखती नभएको देशमा अल्झेको छ, विचलित बेदिमाग भएर असमञ्जसमा अड्केको छ आमा। तिम्रो मुटुको एक टुक्रा, तिम्रो मुटुको एक टुक्रा आज हृदयहीन नरपिचासको कुचक्रमा परी एउटा अन्धकार संसारमा मुलमुलाइका ठेकेदारहरूबाट पटक पटक रेटिएको जीवन, न इच्छा न आकाङ्क्षा, न दिन न रात, खाली मात्र खाली अमावसको छाया। विषाक्त सियो बनी मेरो हृदयलाई छिया छिया पारेको मेरो दर्दनाक गाथा के सुन्न सक्छौ र आमा? आमा सुन्छौ र? जीवन के हो, जीवनको लक्ष्य के हो, बाटो कुन, गन्तव्य कहाँ, यी सबै कुराहरू यो अनकन्टार अरण्यको निशाचरले निलिसकेको छ। वसन्तको हरियालीलाई शुष्क र रुखो पतझरले पुरिसकेको छ। उराठ बगरमा फ्याँकिएको मेरो अर्धमृत जीवनको वृत्तान्त, उराठ बगरमा फ्याँकिएको मेरो अर्धमृत जीवनको वृत्तान्त म कसरी सुनाऊ आमा? विषय विषको मिश्रणमा लतपतिएर लडेको मुडो तुल्य मेरो शरीरको कहानीले पहाडको चट्टान हृदयलाई पनि विदीर्ण गरिदिनेछ। यो पीडित हृदयको अन्तहीन चित्कारले निर्मोही त्यो कालको विकराल कालको गहमा पनि आँसु भरिदिनेछ। बेहिसाब पीडाहरू हठात एउटै भाँडोमा मुछेर पस्किएको मेरो दैनिक आहार अश्रु सागरको गहिराईमा डुबाएर माछा, भ्यागुता, सर्प, गोही जस्ता अनगिन्ती विषालु प्राणीहरूले हरदिनको भोजन भएर बाँचेको धुकधुकी यो नरक कुण्डमा तर्दै गरेको, रोज अलिअलि मर्दै गरेको तिम्रो कोखको घाउको इतिहास कता कता तमसको रसातलतिर झर्दै गरेको यो मेरो दुखान्त काव्य पढेर, मेरा यी अनन्त बिलौनाहरूलाई सुनेर तिमी कति रौली मेरी आमा, कति विह्वल हौली। म डराइरहेको छु कसरी सुनाऊ, म डराइरहेकी छु कसरी सुनाऊ यो मेरो करुण आत्मकथा। यो पत्र पढेर तिमी नआत्तिनु है आमा, यो पत्र पढेर तिमी नआत्तिनु है आमा। मन थामेर, मन थामेर तिम्रा ती ममतामयी हातले आशीर्वाद दिनु मेरी आमा, कि फेरि कुनै छोरीले मैले जस्तै पत्र लेख्न नपरोस्, फेरि कुनै छोरीले मैले जस्तै पत्र लेख्न नपरोस्। हवस् त आमा, यो जन्मलाई बिदा, उही तिम्री अभागी छोरी। हवस् त आमा, यो जन्मलाई बिदा।